हेलो गाइस, गुड मर्निङ। ल हेर्नुहोस्, बिहान बिहान बुढीले चाहिँ भात तताएर लिएर आएको छ। ऊ हेर्नुहोस्, यो चाहिँ के भयो,
धेरै भयो, ठन्डो भयो धेरै,
ठन्डो भयो, चिसो भएको छ है बुढी।
चिसो धेरै।
ऊ हेर्नुहोस्,
इन्टरभ्यू हेरिरहेको छु कि।
इन्टरभ्यू हेरिरहेको छ उसले चाहिँ। ऊ हेर्नुहोस् गाइस, इन्टरभ्यू हो, इन्टरभ्यू हो यो। ऊ हेर्नु,
मेरो लागि यस्तो रोटी, हजुरको लागि त्यस्तो भात।
हो,
आज रोटी खाने मन लाग्यो मलाई, त्यही
त्यही भएर हो।
नुन कम भयो।
हो हेर्नुहोस्, मेरो लागि चाहिँ यो भात।
खानु अब हजुर पनि खानु।
म चाहिँ अब एकछिनमा खान्छु।
खानु पछि चिसो हुन्छ क्या।
हेर्नुहोस् गाइस, यो चिसोमा चाहिँ कपडा धुँदा चाहिँ कस्तो हुन्छ ऊ बुढीलाई सोध्नु। बुढी कस्तो भएको छ यहाँ? म चाहिँ यहाँ पुरै माथि गर्दै आइरहेको छु।
राम्रो
ऊ हेर्न न, राख्न पनि त्यहाँ मजाले यहाँबाट मिलाएर राखेको छ पाइपलाई।
मजाले साफ बनाएको छु।
हो यहाँबाट घुमाएर, हो यहाँबाट टक्क मिलाएर राखेको छ। ऊ यहाँ त्यहाँ मजाले गएको छ पानी पनि। यो पनि एउटा वैज्ञानिक नै हो बुढी पनि मेरो। ऊ बुढी वैज्ञानिक हो। ऊ हेर्नुहोस्, चिसोमा कस्तो भएको छ। त्यो माथि गर न, त्यो तलको त्यो ट्राउजरको त्यति माथि होइन बुढी। अब के भन्ने यसलाई, माथि भने ऊ कहाँ पुर्याइदियो। ल हेर्नुहोस्, पानी आइरहेछ मजाको। बुढीले कपडा धोइरहेछ। अरू कपडाहरू यहाँ धोएर ऊ सुकाउनको लागि राखिसक्यो। गाइस अब यहाँ चाहिँ एकदमै भनौँ न कुहिरो लागिरहेछ। अब ऊ पुरा एकदमै चिसो भएको छ।
माथि हेर कपडा।
ऊ कपडाहरू बुढीले धोएर ऊ त्यहाँ माथि पनि राखेको रहेछ। ऊ हजुरहरू त्यही भएर देखाइरहेको हो गाइस म चाहिँ।
भाँडाहरू पनि छन्।
भाँडाहरू चाहिँ यहाँ राखेको छ बुढीले चाहिँ मजाले, अब माझ्नको लागि हो। अब मैले गर्नुपर्छ यो कामहरू चाहिँ। अब भाँडा माझ्ने काम मै हो गर्ने। घरमा भएको दिन भाँडाकुँडा माझ्ने, अब झाडु साडु लगाउने, झाडु लगाएर आइसकेका छौँ गाइस। अझ फोहोर गरिसक्नु भएको छन् घरमा चाहिँ। ऊ हेर्नुहोस्, अब
झन् बिस्तारमा पानी पोखेर बस्छ जस्तै
ऊ हेर्नुहोस्, बिस्तारमा पानी फालेर आयो गाइस। यो चाहिँ यहाँ शीत यस्तो खस्या छ। ऊ हेर्नुहोस्, ऊ हेर्नुहोस् गाइस, ऊ शीत हेर्नुहोस् कस्तो खस्या छ ऊ।
बाहिर तातो भएको छ कि
ल हेर्नुहोस्, हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो किसिमको छ गाइस शीत। यस्तो शीत खस्या छ गाइस। ऊ हाँसिरहेछ। अब के गर्ने, के उपाय छ र? तिम्रो सल सल गाइस पानीसँग खेलिरहेछ। चिसोमा खेल्ने मान्छे, पानीसँग खेल्ने मान्छे यही हो। हाम्रो घरको चिसोमा पानीसँग खेल्ने मान्छे यही हो गाइस। ल हेर्नुहोस्, जतिखेर पनि मेरो छोरी छैन बरु यस्तो चकचक गर्ने। यो चाहिँ ऊ खुट्टा हेर्नु त कति फोहोर भएको छ, पहेँलो खुट्टा भएको छ यसको चाहिँ।
खुट्टा हेर के माथि आउनु।
हल्दी लगाउँछ नि त यो खुट्टामा। मैले चाहिँ
हजुरले धुनु भयो, हजुरले धुनु भएको हो।
ऊ हेर्नुहोस् गाइस, कपडाहरू यो सबै बुढीले धोएको। अब यो सबै कपडाहरू धोइसकेपछि बुढीले चाहिँ यो भाँडा चाहिँ धुन छोडिसक्यो।
अब सबै कपडा धोइसकेपछि सुकेपछि फोहोर बनाउने मान्छे म हो।
म होइन, ऊ हेर्नुहोस् पानी फालिरहेको छ, पुरा शरीरमा पानी फालिसक्यो यसले चाहिँ रिसले।
मोटर बन्द गरिदिनु न पर्ला।
भित्र भरे अरे रिसले हेर्नु न। र म मोटर बन्द गर्न गइरहेको छु गाइस यहाँ चाहिँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले लक्ष्मण रेखा राखेको चारैतिर। के रे, ल पाइप चाहिँ हामीहरूले पहाडबाट लिएर आएको गाइस। यो चाहिँ हाम्रो पहाडमा चाहिँ योजनाहरूमा आएको पाइप हो, यो चाहिँ पहाडबाट लिएर आएको। ल हेर्नुहोस्, बुढी चाहिँ अब आफ्नो ड्युटीमा गइसकेको छ। आज ड्युटीमा ढिलो किन?
आज यस्तै, आज हजुर घरमा
तोडे? ल हेर्नुहोस्, यो बाँसको त थियो, यो पनि तोडिसक्यो यसले। अब लास्टै तनाव गराउँछ
चटनी बनाउँछु, चटनी।
चटनी बनाउनुहुन्छ।
बुवाले यति भन्नुहुन्छ, यसलाई के भन्ने अब, मलाई पनि धेरै भन्नुहुन्छ बुवा। हेर्नुहोस् गाइस, बुढीले चाहिँ आज ड्युटीमा ढिलो गरेर बुवाले कसरी स्पष्टीकरण सोध्नुभयो बुढीलाई चाहिँ, एकदमै ढिलो गर्छ जहिले पनि, एकदमै ढिलो गर्ने ऊ। आज अफिस पुरै लथालिङ्ग छोडेर गएको थिएँ, अहिले भर्खरै सुरु गर्यो, अब अफिसमा भर्खरै आएछ। अब ल यता अफिस चाहिँ छोडेरै बन्द पनि गरेनौँ है। ल हेर्नुहोस् त, ऊ कम्प्युटरहरू यताउता सबै सबै यहाँ हेर्नुहोस्, लथालिङ्ग परेर बुढीले चाहिँ कस्तो
मेरो जस्तो अफिस कस कसको छ कमेन्ट त गरिदिनु होला गाइस। यस्तै छ जिन्दगी, के भन्नु।
यो अफिस चित्त बुझाएको छैन र यो जागिरप्रति
एकदम म त भाग्यमानी ठानेकी छु यो अफिस पाउँदा।
हो, जागिर ठिकै छ।
एकदम
ल हेर्नुहोस् गाइस,
यस्तो अफिस भाग्यमानीले मात्र पाउँछ के, यस्तो अफिस भाग्यमानीले पाउँछ।
कहाँ हुन्छ बुढी, यस्तो कम्प्युटरमा बस्छन् अरू, अरू कोही पढाइरहेको हुन्छन्, कोही अफिसर बनिरहेको हुन्छन्, अरूको भाग्यमा कहाँ हुन्छ र यो अफिस त।
त्यही त हो त, यो अफिस मेरै भाग्यमा रहेछ।
यो बुढीको अफिस हो गाइस। ल हेर्नुहोस्, बुढी अफिसमा बसिरहेको बेला हो बुढीको काम। ल बुढी के भन्यौ रे?
मान्छेको बुढाले काम कति धेरै गर्छन्, बुढीलाई सघाउँछन्, कति धेरै काम गर्छन्, भाँडा माझ्दाखेरि पखालिदिन्छन्, त्यस्तो गर्छन्। अब हजुर त केही पनि गर्नुहुन्न। बुढा यस्तो गर्नु भनेपछि उता जानुहुन्छ।
मान्छेको बुढाले मान्छे होइनौ, भगवान हौ है। अब भगवान्ले त आफै गरिहाल्छ भनेर म केही गर्दैन गाइस। ल हेर्नुहोस् त, हो मान्छेको बुढा मान्छे भएपछि पो गर्छन् त। अब मान्छेको रूपमा भगवान्ले जन्म दिएको छ गाइस मेरो घरमा चाहिँ ऊ, त्यही भएर सब काम आफै गर्छ उसले चाहिँ मजाले। ऊ हेर्नुहोस् हो बुढीले चाहिँ त्यसपछि चाहिँ खाना पकायो, खाना खुवायो हामीहरूलाई। हेर्नुहोस्, त्यही त हो भगवान् भनेको, हो कि नै? अब
कुन जुनीमा पाप गरेछु मैले,
किन भगवान् हुनलाई
यस्तो सजाय पाएको छु मैले।
हो? ऊ यो कालो लागेको छ, यो पनि हटाउँछौ नि बुढी,
हटाउँछु,
सब हट्छ
हट्छ त्यो पनि।
हो। ल हेर्नुहोस् गाइस, यस्तो अनुभवी मान्छे छ, अनुभवी मान्छेलाई लिएर आएको छु मैले चाहिँ। हो हेर्नुहोस्
अब हटाउनु पर्यो, पछि मार्नुहुन्छ नहटाएपछि। अनि
है। ल हेर्नुहोस् गाइस, डर त हुनैपर्छ है, डर हुनैपर्छ। ल गाइस, एकदमै चिसो भएको छ यतातिर चाहिँ। अब हामीहरू चाहिँ बुढाबुढी यसो गफ गर्दै आज घरमा बसिरहेको थिएँ म पनि, एकदमै चिसो भएको थियो, त्यही भएर बुढीसँग मजाले गफ गफमा छ गाइस म चाहिँ। ल गाइस, आजको भ्लग चाहिँ म यतै टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइस।
छोरीको स्कुलमा जान्छु भन्नु न,
ओके गाइस, भोलिको भ्लगमा चाहिँ भेटौँला गाइस। Bye bye guys.
छोरीको भ्लगमा।